नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई युरोपका विभिन्न कन्ट्रीहरूमा चाहिँ अहिलेको अवस्थामा जब फेयर अथवा जब मेला पनि भन्छ, त्यो खालको चाहिँ प्रोग्रामहरू खुलिरहेको छन्। यसमा चाहिँ तपाईँले केही गर्नु परेन, आफ्नो एउटा रजिस्टर गर्नुभयो, सिभी त्यहाँ तपाईँले पठाउनु भयो भने त्यस्तैको पछाडि अब त्यहाँको कम्पनीले हेरेर तपाईँलाई सिलेक्ट गर्छ, छनौट गर्छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईँ फ्री रूपमा चाहिँ जान सक्नुहुन्छ। र यो प्रोग्रामहरूमा चाहिँ तपाईँको एज लिमिट पनि छैन, तपाईँले 55 वर्षभन्दा माथि हुनुहुन्छ भने पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँको पढाइ, त्यस्तै पछाडि वर्क एक्सपिरियन्सहरू तपाईँसँग छैन भने पनि तपाईँले चाहिँ यो युरोपको लागि जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र खास गरी अहिलेको अवस्थामा लक्जमबर्ग, त्यस्तै पछाडि तपाईँको पोल्यान्ड, माल्टा यी विभिन्न कन्ट्रीहरूमा चाहिँ विभिन्न जबका क्याटेगोरीहरूमा अहिलेको अवस्थामा चाहिँ यो जब इभेन्ट अथवा तपाईँको जब मेला पनि भन्छ, यो खुलिरहेको छ। यसमा तपाईँले कसरी रजिस्टर गर्न सक्नुहुन्छ, कसरी जबहरू एप्लाई गर्ने भन्ने कुराहरू चाहिँ म यहाँ तपाईँलाई देखाइदिनेछु। र यो तपाईँ आफ्नो मोबाइलबाट पनि फ्री रूपमा तपाईँले गर्न सक्नुहुन्छ। र यदि तपाईँको जब त्यहाँबाट सिलेक्ट भयो, नाम निक्ल्यो भने त्यस्तो अवस्थामा तपाईँ एकदम फ्री रूपमा चाहिँ जान सक्नुभयो। र अहिलेको अवस्थामा यदि तपाईँ अब युरोप एप्लाई गर्नुहुन्छ भने तपाईँको 10 लाखभन्दा कममा कुनै पनि युरोपको कन्ट्री पठाउँदैन। त्यो भएको कारणले अब अलिकति तपाईँको आफ्नो समय निकालेर चाहिँ यहाँ तपाईँले रजिस्टर गर्नुभयो, त्यस्तै पछाडि तपाईँको चाहिँ सिलेक्ट भयो भने त्यस्तो अवस्थामा तपाईँ पनि सजिलैसँग युरोपको विभिन्न कन्ट्री चाहिँ जान सक्नुहुन्छ। र तपाईँले माल्टाको एप्लाई गर्न सक्नुहुन्छ, पोल्यान्डको एप्लाई गर्न सक्नुहुन्छ, लक्जमबर्गको एप्लाई गर्न सक्नुहुन्छ। कुन चाहिँ कन्ट्री तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, यहाँ तपाईँलाई म कुन कुन जबहरू छन् भनेर देखाइदिनेछु, त्यही अनुसार चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ यो साइट रहेको छ, यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। त्यो साइटमा तपाईँले भिजिट गरेर यो प्रोग्रामको बारेमा सम्पूर्ण कुराहरू पनि रिड गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यो जब फेयर भनेको चाहिँ अब पहिला तपाईँको क्यानाडातिर खुल्थ्यो, अहिलेको अवस्थामा अब धेरै स्क्यामहरू भएको कारणले गर्दाखेरि त्यहाँको कम्पनीले चाहिँ डाइरेक्ट उनीहरूले खोजेको कामदारहरू ल्याउने हिसाबले यो खालको इभेन्टहरू चाहिँ बेला बेला विभिन्न कन्ट्रीहरूमा खुलाइरहेको छ। र सबैभन्दा पहिले यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ एउटा लक्जमबर्गको रहेको छ। यसमा चाहिँ तपाईँको 13वटा कम्पनीहरू चाहिँ अहिलेको अवस्थामा रजिस्टर भइसकेको छन्। र यो इभेन्ट हुने चाहिँ तपाईँको 27 अगस्त 2024 मा हुन्छ भनेको छ। त्यस्तैको पछाडि अब यो कुन कुन जबहरू यहाँ छन् त भनेर तपाईँले रिड गर्न सक्नुहुन्छ। प्रायः जसो तपाईँको नर्मल खालका सबै जबहरू चाहिँ यहाँ उपलब्ध छन्। त्यस्तै पछाडि तपाईँले यो अर्को हङ्गर लक्स भन्ने पनि रहेको छ, यो पनि लक्जमबर्गकै इभेन्ट रहेको छ। यो चाहिँ तपाईँको अलि पछाडि छ, सेप्टेम्बर 2 तारिक 2024 मा हुन्छ भनेको छ। अहिलेसम्म 7वटा कम्पनी चाहिँ त्यहाँ दर्ता भइसकेको छन् भनेको छ। त्यस्तै पछाडि यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ कुन कुन कामहरू चाहिँ उपलब्ध छन् भनेर। यो प्रायः तपाईँको वेटर, क्लिनर, कुक, त्यस्तै पछाडि तपाईँको केसियर, यस्तै विभिन्न जबहरू चाहिँ यहाँ उपलब्ध छन् भनेको छ। तपाईँले रिड गर्न सक्नुहुन्छ, यहाँ विभिन्न जबहरू छन्। यदि तपाईँको अब स्किल एक्सपिरियन्स एकदमै कमै छ भने पनि तपाईँले चाहिँ यी जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँले चेक गर्नुहोला, यो पनि लक्जमबर्गकै रहेको छ दुईवटा इभेन्ट। त्यस्तै पछाडि तपाईँले पोल्यान्डको देख्न सक्नुहुन्छ, माल्टाको देख्न सक्नुहुन्छ। यी विभिन्न युरोपको कन्ट्रीहरूमा चाहिँ कामदारको सर्टेज भएको कारणले यो खालको इभेन्ट त्यहाँको डाइरेक्ट कम्पनीहरूले चाहिँ गरिरहेको छन्। त्यस्तै पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ पोल्यान्डको चाहिँ तपाईँको कन्स्ट्रक्सन सम्बन्धी रहेको छ भनेको छ। यसमा चाहिँ तपाईँको 17वटा कम्पनी रजिस्टर भइसकेको छन्। त्यस्तै पछाडि अब कुन कुन जबहरू हुन्छन् भनेर यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। प्लम्बर, त्यस्तै पछाडि तपाईँको अरू जति पनि यो कन्स्ट्रक्सन सम्बन्धीका जबहरू छन् ती सबै हुन्छन् भनेको छ। त्यस्तै पछाडि यहाँ तपाईँले अर्को एउटा इभेन्ट देख्न सक्नुहुन्छ, पोल्यान्डकै रहेको छ। यसमा चाहिँ अहिलेसम्म 30वटा कम्पनी दर्ता भइसकेको छन्। र कुन कुन जबहरू चाहिँ उपलब्ध छन् त भनेर यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। जबहरू एकदमै धेरै छन्। त्यस्तैको पछाडि यहाँ तपाईँले अर्को देख्न सक्नुहुन्छ माल्टाको, यो चाहिँ तपाईँको वेटर त्यसपछि क्लिनरको लागि छ भनेको छ। यो चाहिँ तपाईँको 15 सेप्टेम्बर 2024 मा हुन्छ भनेको छ। अहिलेसम्म 38वटा चाहिँ कम्पनीहरू त्यहाँ रजिस्टर भइसकेको छन्। ती 38 कम्पनीहरूलाई चाहिँ कामदार चाहिएको छ भनेको छ। त्यस्तै पछाडि अब कुन कुन जबहरू हुन्छन् भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ प्रायः तपाईँको क्लिनर, त्यस्तै पछाडि वेटर, कुक, यस्तै विभिन्न जबहरू चाहिँ यहाँ उपलब्ध छन्। अब तपाईँले चेक गर्नुहोला कुन चाहिँ जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, कुन जबमा एप्लाई गर्न सक्नुहुन्छ त्यो तपाईँले चेक गर्नुहोला। र यहाँ तपाईँले सेक्युरिटी गार्डको पनि रहेको छ भनेको छ। त्यस्तैको पछाडि अब यहाँ पोल्यान्डको छ, यो पनि अलिक पछाडि हुन्छ भनेको छ, 21 सेप्टेम्बरमा हुन्छ भनेको छ। यसको लागि कुन कुन जबहरू चाहिँ यहाँ खुल्छ भनेर देखाएको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यहाँ तपाईँले रजिस्टर गर्नको लागि चाहिँ तपाईँले कुन कन्ट्रीको लागि गर्नुहुन्छ, अब पोल्यान्डको अथवा लक्जमबर्ग, माल्टा कुन चाहिँ कन्ट्रीको तपाईँ गर्न चाहनुहुन्छ तपाईँले त्यही अनुसार चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। म यहाँ तपाईँलाई माल्टाको गरेर देखाइदिन्छु। अब यहाँ तपाईँले रजिस्टर now भन्ने ठाउँमा क्लिक गरिसकेपछि चाहिँ अलिकति मुनि आएर तपाईँले सुरुमा आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर भनेको छ। त्यस्तै पछाडि यो इभेन्ट चाहिँ तपाईँले कहाँबाट थाहा पाउनुभयो भनेर सोधेको छ। त्यस्तै पछाडि अब यहाँ तपाईँले यो 5-6 वटा इभेन्टहरू रहेका छन्। तपाईँले लक्जमबर्गको गर्ने, पोल्यान्डको गर्ने अथवा माल्टाको गर्ने कुन चाहिँ गर्न चाहनुहुन्छ भनेको छ। तपाईँले कुनै एउटा सिलेक्ट गर्नुपऱ्यो। यसमा चाहिँ तपाईँले एउटा मात्र रजिस्टर गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अलिकति मुनि आएर तपाईँले अब यो जेन्डर सोधेको छ, तपाईँले आफ्नो जेन्डर सिलेक्ट गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले चाहिँ कुन कन्ट्रीको हुनुहुन्छ अथवा कुन कन्ट्रीमा अहिलेको अवस्थामा बसोबास गर्दै हुनुहुन्छ भनेको छ। त्यहाँ तपाईँले आफ्नो कुन कन्ट्रीमा हुनुहुन्छ त्यो सिलेक्ट गर्नुहोला। त्यस्तैको पछाडि तपाईँको कुन कन्ट्रीको तपाईँको नागरिकता हो भनेको छ, यहाँ तपाईँले नेपाल सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि भनेको चाहिँ अब यहाँ अलिकति मुनि तपाईँ गएर कुन कुन ल्याङ्ग्वेज चाहिँ तपाईँ बोल्न सक्नुहुन्छ भनेको छ। तपाईँले इङ्ग्लिस, हिन्दी, अरबिक अथवा तपाईँले अरू कुनै भाषा चाहिँ बोल्न सक्नुहुन्छ भने तपाईँले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ भनेको छ। त्यस्तैको पछाडि तपाईँ चाहिँ कति सालको हुनुहुन्छ भनेको छ, 21 देखि 34। त्यस्तै पछाडि 55 वर्षसम्म पनि मिल्छ, 55 वर्ष माथिको भनेको छ, त्यो तपाईँले हेरेर सिलेक्ट गर्नुहोला। पढाइको लेभल यहाँ तपाईँले सोधेको छ, बेसिक एजुकेसन भनेको छ, सेकेन्डरी स्कुल, हाई स्कुल त्योभन्दा माथि भनेको छ। अब तपाईँले कुन चाहिँ लेभलसम्म पढ्नुभएको छ त्यो सिलेक्ट गर्नुहोला। वर्क एक्सपिरियन्स तपाईँको 0 देखि 1 सालसम्मको भयो भने पनि हुन्छ भनेको छ, त्योभन्दा माथि तपाईँको कति छ त्यो तपाईँले लेख्नु पऱ्यो। त्यस्तै पछाडि अब यो स्किलमा चाहिँ तपाईँले कुन जबमा एप्लाई गर्नुहुन्छ त्यही अनुसार लेख्नुपर्ने हुन्छ। जस्तै तपाईँले चाहिँ अब क्लिनरमा एप्लाई गर्नुहुन्छ भने क्लिनर सम्बन्धीका 5-7 वटा स्किल लेख्नु पऱ्यो। त्यस्तै पछाडि यहाँ तपाईँले यो दुईवटा अप्सन यहाँ देखाएको छ, सुरुकोमा तपाईँले नो गरिदिनु होला। त्यस्तै पछाडि तपाईँलाई चाहिँ वर्क पर्मिट चाहिन्छ भनेको छ, त्यसमा तपाईँले यस गर्नुहोला। त्यस्तै पछाडि अब यो अकुपेसनमा चाहिँ तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ भनेको छ, कुन जबमा तपाईँले एप्लाई गर्ने हो तपाईँले त्यहाँ लेखिदिनु पऱ्यो। क्लिनर, कुक, वेटर, जुन जबमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार गर्नु पऱ्यो। र यहाँ तपाईँले भनेको छ तपाईँको सिभी रेडी छ कि छैन भनेर सोधेको छ। यसमा चाहिँ तपाईँले जहिले पनि आफ्नो सिभी रेडी छ भनेर तपाईँले टिक लगाएर रजिस्टर गर्नुहोला, किनभने तपाईँलाई सिभी चाहिँ जुनसुकै बेला माग्न सक्छ। यदि तपाईँले मेल गरेर सिभी पठाऊ भन्यो भने त्यस्तो अवस्थामा तपाईँलाई सिभीको जरुरी हुन्छ। र यहाँ तपाईँले आफ्नो सिभी रेडी गरेर यही तरिकाबाट तपाईँले आफ्नो अलिकति समय निकालेर रजिस्टर गर्नुभयो भने सजिलैसँग तपाईँले आफ्नो मोबाइलबाटै रजिस्टर गर्न सक्नुभयो। यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। र अब यसको बारेमा तपाईँले सम्पूर्ण कुराहरू बुझ्न चाहनुहुन्छ भने त्यो साइटमा तपाईँले भिजिट गरेर यो जब फेयरको बारेमा रिड गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यही हो, अब अहिलेको अवस्थामा तपाईँको पोल्यान्ड, माल्टा, लक्जमबर्गको लागि यो इभेन्ट चाहिँ खुलेको छ। तपाईँले आफ्नो थोरै समय निकालेर रजिस्टर गर्नुहोला। यसमा अब तपाईँले केही कुराहरू बुझ्नु भएन, तपाईँलाई फर्महरू भर्न आएन अथवा सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ।